हेलो एन्ड नमस्ते मेरा प्रिय दर्शकहरूलाई। म अहिले भर्खरै उठेको गाइस है। त्यस्तो फर्मल तरिकाले बोलौँ भनेको कस्तो अर्कै सुन्दो रहेछ यहाँ। बरु म जे छ त्यही बोल्छु, जसरी छ त्यसरी बोल्छु म गाइस है। भर्खरै उठेको, ढिलो भएछ होइन गाइस। अब तुफान लाग्नु पऱ्यो कामतिर है। ल गाइस, काममा गएपछि भेटौँला है त। ल पिस आउट। ल गाइसहरू, भर्खरै काममा आइपुगेँ म है। तुफान आएको कि गाइस, ढिलो भयो भनेर तुफान आएको म त। दाइ पनि आइपुग्यो रहेछ है, टक्क लगाएर। अनि दाइ नै आइपुगेछ। अब हामी अब भित्र जान्छौँ। आज त कस्तो मजाले निदायो, घरिघरि उठ्दै फोन हेर्दै, ल के भोलिपल्ट उठेँ कि जस्तो पनि लाउने कि, यस्तो फोन हेरेर अनि हेर्दै फेरि अलार्म बज्यो कि बजेन भन्दै, अलार्म बजेर नि उठेन कि भन्ने यस्तो हुने रहेछ क्या, होइन दाइ? त्यही हो गाइस, अब हामी भित्र जान्छौँ है। अहिले भरे ब्रेकमा भेट्नु है त गाइस। Peace out. Sunny भर्खरै आउँदैछ यार, के हो सनी यस्तो पारा भएन है सनी, चाँडो आउनु पऱ्यो, ब्याकअप भएर नि यस्तो ढिलो आउने। हैट। हिजोको खाँदै है।
आज हेर्ने त दाइ गेम।
आजले म त अब यहाँ के अरे कप नुडल्स खान लागेको, यहाँ तताउँदैछ कप नुडल्स। गाइस, अहिले बाहिर भेटौँला है। कप नुडल्स त पोख्यो रहेछ सबै, ठिस रहेछ। गाइस, बाहिर आइपुग्यो है। यहाँ कप नुडल्सको त्यो सुपै सबै अघि पोखेर सुक्खा भएछ। एक बाइट हान्छु है गाइस है। तातो चिसो भयो होला अहिलेसम्म भनेको त तातै रहेछ यार। म अब खान्छु, खाएको नि केही देखाइराख्ने है। अहिले भरे भेटौँला है त गाइस। Peace out. Guys, म जाँदैछु है, फेरि पनि ढिलो भइरहेको छ अहिले पनि यार। तर म बाहिर प्याकेजिङमा हो, केही हुँदैन त्यो जति ढिलो भयो नि, तर धेरै ढिलो जानु हुँदैन। तर पनि केही छैन, बाहिर प्याकेजिङमा आज रमाइलो छ बाहिर। ल guys, peace out. Guys, lunch भयो है, कस्तो निन्द्रा लाग्यो जस्तो भयो क्या यार। एकछिन गएर सुत्छु होला हौ म त यार। गाइस ल अहिले एकछिनमा भेटौँला है त गाइस। Peace out. के हान्दैछ यो?
धन्यवाद। म त यहाँ रुस्टर खाएको भयो नि।
के खाँदैछ? रुस्टर खाँदै हो? You again?
You, man.
No, every time, every time, every time.
Can't get away from this guy. Every time I turn around.
Oh, okay.
यो भ्लग हेर्नु पर्ला भने नि हेर्नै पाएन हौ मैले त।
हेर्नु न, हेर्नु, हेरेकै त हेर्नु।
एक घन्टा भयो अरे आएर बसेको।
के?
भ्लगै हेर्न पाएन हौ म त।
ठिक छ
ल, के हो डिक्सन फ्ल्यानल डेकेड अफ के हो डिसओबिडियन्स
नयाँ ज्याकेट नयाँ ज्याकेट लाएर ठिस बनेर हिँडेर, नयाँ ज्याकेट लाएर ठिस बनेर कता हो?
यो भित्र यो लगाएर टाइट भयो क्या, यो नलागेको
डेन्जर लाग्छ। अच्छा। Alright.
काका पाएन।
What are you eating?
Dixon. Dixon chips.
Dixon chips.
कहाँ भयो? ए भाइ,
Cameraman दाइ
क्यामराम्यान हो भाइ।
एकछिनको लागि।
के खाएको त भाइ नि?
ल खाइसकिसक्यो नि,
यो मात्रै मासु मात्रै खाएको?
मासु मात्रै, भात खाइसक्यो अघि।
चिस रहेछ भाइ। ल गाइस, नयाँ ज्याकेट है, अर्ली बर्थडे गिफ्ट पाएँ मैले यार। यहाँ यार काममा यहाँ एउटा छ क्या, माइकल भन्ने छ हाम्रो जिग्रीहरू जस्तो, जिग्री जस्तो होइन। उसले चाहिँ मैले चाहिँ पहिल्यै मगाएको थिएँ उसँग यो ज्याकेट, अनि आज कति पऱ्यो ज्याकेट, म भोलि पैसा लिएर आइदिन्छु भनेको, पर्दैन पर्दैन, तेरो बर्थडे आउनु लागेको रहेछ, त्यही बर्थडेको गिफ्ट भनेर अनि अर्ली बर्थडे गिफ्ट पाएँ गाइस मैले आज। खतरा छ ज्याकेट, दामी छ यो। पहिला हामी नेपालमा लाउँथ्यौँ यस्तो यस्तो पुरा दह्रो चल्थ्यो नि पहिला, एकचोटि एक ताका त दह्रो चलेको थियो त नेपालमा, जसले पनि यस्तै लाउने होइन। तर त्यो चाहिँ अलि कस्तो के अरे कपडाको हुन्छ, यो चाहिँ अलि चिल्लोवाला छ क्या यो गाइस होइन, राम्रो छ यो गाइस, तर दामी छ। ल गाइस, म त अब यहाँ लन्चमा बसिरहेको छु है यत्तिकै। भित्र उनीहरू खानेहरू खाइरहेछ, गफ गर्नेहरू गफ गर्दै बसेको छ। म चाहिँ अनि बाहिर आएर बसेको कि मलाई फेरि त्यस्तो हुलमुल धेरै अलि मन पर्दैन कि गाइस भनेर भनौँ भने नमिल्ने है, चक्का भनेको। जस्तो भ्लग बनाउने भनेर बाहिर आएको कि भित्रकोहरू कोही कोही फेरि त्यो भ्लगमा आउन मान्दैन नि त, अनि फेरि उनीहरूको पर्मिसन बिना के हाल्ने त नि भनेर। अनि जो जसलाई अब भिडियो खिच्दा नि केही हुँदैन होइन, त्यो त्यस्तो अरूले जस्तो भन्दैन, के अरे मलाई नहाल भिडियोमा त्यस्तो भन्दैन नि, त्योहरूलाई चाहिँ मैले राख्छु भ्लगमा है, नत्र अरूलाई चाहिँ मैले राख्दैन कि, फेरि झ्याउ हुन्छ नि त फेरि उनीहरूलाई अब मन पर्छ कि पर्दैन होइन। अब मलाई पो भ्लग खिच्ने भनेर पुरा खिच्दै हिँड्यो, तर अब उनीहरूलाई नि अब अप्ठ्यारो हुन्छ नि त, उनीहरूलाई नि अब के अरे उनीहरूको पनि कन्सेन्ट लिनु पऱ्यो नि त, अब त्यसै खिचेर त भएन नि त अरूलाई होइन। यहाँ त फेरि त्यस्तो छ फेरि गाइस, अब गाह्रो छ, नेपालमा पनि त्यस्तै भयो होला अहिले त। ल गाइस, पिस आउट, अब एकछिनमा काम जान्छ हामी, ल है त।
पनि त्यस्तै रहेछ क्या, दोस्रोको
के गर्दै बसेछ यहाँ, के गर्दै बसेछ यहाँ?
ट्रेनिङ हो भनिरहेको छु।
ट्रेनिङ हो, ट्रेनिङ हो क्या दाइ त्यो। त्यो त तपाईँले त गर्नुपर्छ अब। ऊ टेस्ट रहेछ यहाँ, लन्च टेस्ट। के भएको र आउनु भयो? के भएको र?
खालि 24 क्लास पोइन्ट दिन्छु।
24 पोइन्ट दिएको अरे। खै त्यो मोबाइलमा डाइरेक्ट पनि आउँछ।
हामीले चाकबाट पसिना आउने गरेर काम गर्ने, उनीहरूले पोइन्ट लिने हो नि त। अनि चाकबाट पसिना आउने गरेर होइन हामी के के हो त होइन त नि। हामी त्यस्तो त्यस्तो कुद्ने है, उनीहरू पोइन्ट यहीँ पोइन्ट आयो यसो यसो भन्ने
सम्झियो भने
सम्झ्यो भनेर सम्झिनु पर्दैन पोइन्ट के अरे आउनु त्यही त।
मैले त आशै गरेँ, आश नै छैन।
कहाँ जानु लाग्यो भाइ?
अब घर जानु पऱ्यो दाइ आज।
लेट होइन?
आज कहाँ लेट हुनु नि मेरो?
आज लेट छ भन्दै थियो माइकलले मलाई, लेट छ भन्दै थियो।
ए दुईजना केटी बसिसकेको छ दाइ।
के अरे बस्ने हो भने म बस्दैन, मलाई झ्याउ लाग्छ भन्दै थियो।
होइन, दुईवटा केटी बसिसक्यो अरे, बसिसक्यो तिनीहरू। मेरो त भोलि हो, भोलि र फ्राइडे हो।
भोलि चाहिँ क्यान्सल भयो होइन?
खास गरी क्यान्सल अस्तिको दिन मात्रै भयो के त्यो।
भोलि चाहिँ छ।
अब यिनीहरूको किनकि अहिले यो के भएछ भन्दाखेरि रिवर्कको चाहिँ लट नआएको रहेछ क्या। त्यो एउटा मान्छेलाई बोलाएको रहेछ यिनीहरूले, त्यो मान्छे चाहिँ फेरि 8-9 बजी मात्रै आउँछ अरे क्या, त्यो रिवर्क गर्ने पेपर वर्क गर्ने मान्छे। अब होपफुल्ली भोलि र फ्राइडे चाहिँ लेट बस्नु पाउँछ होला होइन। यस्तै छ ल।
ल ल।
हाम्रो दाईको युट्युबमा सब्सक्राइब गरिदिनु अनि नोटिफिकेसन बेल पनि अन गरिदिनु होला, घन्टी बजाउनु पर्यो।
घन्टी बजाउने, घन्टी सनीलाई भेला गर्नु त्यो। केटाहरू आज सेक्कु जान लाग्यो, सेक्कु जान लाग्यो छालेछ घरतिर। ठिस रहेछ सनी।
त्यो
कहाँ हो सनी?
भ्लग एन्डै गरेन होला है।
कहाँ जानु लाग्यो?
अन्त माइकल पछाडि पार्किङमा छ, त्यसले ज्याकेट लगाइरहेको छ कि ज्याकेट लिन लाग्यो।
हो मैले त पाइसकेँ ज्याकेट।
कति टाइट भएको आफूलाई
यो भित्र यो लगाएर हो क्या,
त्यो लगायो भने त अनि मिडियम पनि ठिकै हुन्छ होला नि।
मिडियम त अलि लामो के अरे ठुलो हुन्छ क्या, होर्ल्याङ होर्ल्याङ हुन्छ क्या।
तर सुहाएन त्यो भित्र त्यो स्वेट सर्ट लगाएर त सुहाएन, त्यो पुट्ट पुट्ट निस्क्यो।
जिम गरेर हो नि त सनी यार, कस्तो रहेछ यार, ठिक रहेछ सनी यार, एउटा रहेछ।
मैले यस्तो कालो रातो नै अर्डर गरेको छु।
घर जानु लाग्यो नि?
अनि माइकल त पछाडि छ कि त्यो ज्याकेट लिन आएको।
त्यो त अनि घर जानु लाग्यो नि?
किन आउँछ नि त, कता जाने हो, कता जाने हो र?
कता जाने हो देखेर तिमीलाई सोधेको नि, घर जाने अब भनेर।
त्यही त मलाई प्रदीप आज भ्लग एन्डै गरेको छैन, कता कता चाँडो घर गएछ भनेर।
त्यही त केटाहरूलाई कुरेको नि त। भाइ भाइ पनि
कहाँ 400 बनाउने भन्थ्यो, 450 बनाएर।
के 450?
एमसेम।
अँ।
70।
भाइ नै चल्दियो। भाइले उताबाट हेरे भाइले।
5। गाडी आयो पछाडि। हेर्ने।
ठिस रहेछ।
भर्खर उता गर्दै त्यो काममा अनि फेरि यता आज त्यो।
भाइ फेरि आमा। ल गाइस, अब घरतिर त होला।
म त्यो माइकलसँग
ल।
आफूले यही अर्डर गरेको?
यही हो।
ए लाएर हिँड्दै गयो नि।
बर्थडे गिफ्ट रे।
सही। मैले पनि बर्थडे गिफ्ट अर्डर गरेको थिएँ।
ल भाइ, ल ल सनी।
ल बाई बाई।
ल अब चल्दै गयो घरतिर गाइस। घर गएर अब एप्स हानेर स्लिप। आज नि धेरै खिचेन। अब सन्डे चाहिँ आउँछ है फेरि खत्रै भ्लगहरू है गाइस। ल है गाइस, अब म घरतिर जान्छु, भरे राति भेटौँला। Peace out. त्यहाँ स्कुल बसले बाटो रोकिदियो, बच्चाहरू चढ्दैछ स्कुल बसमा। त्यो फेरि स्कुल बस आयो रोक्यो भने दुईतिरै रोकिदिनुपर्छ क्या फेरि गाडीहरू के गाडी चाहिँ। त्यस्तो छ फेरि यहाँको नियम चाहिँ। बाटोमा जाँदैछु तर ड्राइभ गरेर भिडियो गरेको होइन गाइस, मैले गाडी रोकेको छु है, गाडी रोकेर भिडियो गरेको है मैले। त्यो के अरे ड्राइभ गरेर फोन चलाउनु हुन्न है गाइस। ल गाइस, पिस आउट। गाइस घर आइपुगेँ म। यसो घर आएको यो देखिहालेँ क्या दुबई चक्लेट। अब यसो ट्राई हान्नु पऱ्यो। ल गाइस, दुबई चक्लेट यस्तो रहेछ। मिठो रहेछ। खोइ पिस्ताचो रे, मिल्क चक्लेट रे, एकदम क्रिम फिलिङ रे, मिठो रहेछ। गाइस अब चाहिँ म भात खान्छु, भात खाएर भिडियो सिडियो एडिट गरेर अपलोड हानेर सुत्दिन्छु म। Peace out guys.